किनभने परमप्रभु त्यहाँ हुनुहुन्थ्यो। यहेजकेल 35:10। एदोमका राजकुमारहरूले इस्राएलको भूमि खाली देखे र सजिलै कब्जा गर्न सकिन्छ भन्ने सोचे, तर तिनीहरूलाई थाहा नभएको एउटा ठूलो कुरा थियो, परमप्रभु त्यहाँ हुनुहुन्थ्यो। परमेश्वरको उपस्थितिले नै उहाँको चुनेको देशलाई विशेष सुरक्षा दिएको थियो। परमेश्वरका मानिसहरू विरुद्ध शत्रुहरूले जति योजना बनाए पनि एउटा बलियो अवरोध सधैँ छ, परमप्रभु त्यहाँ हुनुहुन्छ। हामी परमेश्वरका जन हौँ र उहाँ हामीसँग हुनुहुन्छ, जसले हामीलाई सुरक्षित राख्नुहुन्छ। यो प्रतिज्ञाले हाम्रो कठिनाइहरू र आत्मिक लडाइँहरूमा ठूलो सान्त्वना दिन्छ। शैतान बारम्बार हाम्रो विश्वासलाई आक्रमण गर्छ, तर हाम्रो विश्वास बलियो रहन्छ किनभने परमप्रभु त्यहाँ हुनुहुन्छ। उसका ज्वलन्त तीरहरू हामीलाई लाग्न पाउँदैन, बरु तिनीहरू हाम्रो विश्वासको ढालमा पर्दा निभ्छन्। शैतानले हाम्रो असल कार्यहरूलाई पनि नष्ट गर्न खोज्छ। यदि कुनै विश्वासीसँग आशा, प्रेम, धैर्य र जोस छ भने शैतानले ती गुणहरूलाई आक्रमण गर्न खोज्छ। तर हामीभित्र यी असल गुणहरू जीवित रहनुको एकमात्र कारण यही हो, परमप्रभु त्यहाँ हुनुहुन्छ। यदि परमेश्वर हाम्रो जीवनभर हामीसँग हुनुहुन्छ भने हामीलाई मृत्युमा पनि कुनै डर हुँदैन। जब हामी संसार छोड्ने बेला आउँछ तब पनि हामी पाउनेछौँ कि परमप्रभु त्यहाँ हुनुहुन्छ। मृत्युका भयङ्कर छालहरू बीचमा पनि हामी बलियो भूमि भेट्नेछौँ। हाम्रो खुट्टा अनन्तकालका पहाड अर्थात् परमेश्वरको विश्वासयोग्यतामा उभिनेछ। प्रिय हो, विश्वासी जीवनको सुरुदेखि अन्तसम्म हामी नाश हुँदैनौँ किनभने परमप्रभु त्यहाँ हुनुहुन्छ। परमेश्वरले आफ्नो मण्डलीलाई कहिल्यै नष्ट हुन दिनुहुन्न, किनभने उहाँले भन्नुभएको छ, यहोवा शम्माह, परमप्रभु त्यहाँ हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, धन्यवाद छ कि तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। जब शत्रुहरू हाम्रो विरुद्धमा उठ्छन्, जब कठिनाइहरू आउँछन् र जब शैतानले हाम्रो विश्वासलाई कमजोर बनाउन खोज्छ, हामी यस प्रतिज्ञामा भर पर्छौँ, परमप्रभु त्यहाँ हुनुहुन्छ। हामीलाई सुरक्षित राख्नुहोस् र हाम्रो विश्वासलाई दृढ बनाइदिनुहोस् र हामीलाई सधैँ तपाईँकै उपस्थितिमा बाँच्न दिनुहोस्। येशू ख्रीष्टको नाउँमा, आमेन।